हेलो साथीहरू, welcome back to my YouTube channel. मैले आज पनि तपाईहरुलाई एउटा नयाँ भिडियो ल्याएर आएको छु। आज मेरो भिडियोमा छ तपाईहरुले कपी पेस्ट गरेर अर्को भिडियोलाई चाहिँ कपी पेस्ट गरेर कसरी युट्युबमा अपलोड गरी इन्कम गर्न सकिन्छ अथवा च्यानललाई मोनिटाइज गर्न सकिन्छ भनेर एउटा तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। त्यो भिडियो पुरा हेर्नुहोला। तपाईहरुले यदि चाहिँ स्किप गरेर हेर्नुभयो भने कुनै भिडियो हेर्नुको फाइदा हुँदैन साथीहरू, त्यही भएर फुल हेर्नुहोला। एकदमै मैले ए टु जेड डिटेल रूपमा तपाईहरुले बुझ्ने गरेर भिडियो बनाएको छु। यस्ता इन्फर्मेटिभ भिडियोहरू म थुप्रै ल्याउने गर्दछु। एकदमै तपाईहरुलाई काम लाग्ने भिडियो ल्याएको छु। अब म तपाईहरुलाई स्क्रिन सेयर गर्न चाहन्छु साथीहरू। काइन मास्टरको प्रयोग गरेर हामीले कपी पेस्ट गरेको भिडियोलाई चाहिँ कसरी युट्युबमा अपलोड गरेर मोनिटाइज भएको छैन भने च्यानललाई मोनिटाइज गर्ने र यदि मोनिटाइज भएको छ भने च्यानलबाट कसरी इन्कम गर्ने अथवा भ्युज जति सक्दो धेरैभन्दा धेरै कसरी ल्याउन सकिन्छ भनेर मैले आज तपाईहरुलाई चाहिँ विशेष किसिमको एउटा भिडियो बनाएको छु। भिडियो तपाईहरुले के गर्नुपर्ने हुन्छ भने विशेष गरेर अहिले वर्ल्डमा नै धेरै हेर्ने भनेको बच्चा बच्चीहरूले, बालबच्चाहरूले चाहिँ हेर्ने भिडियो कार्टुन हो। त्यो कार्टुन चाहिँ कपी पेस्ट गरेर इजिली तपाईहरु चाहिँ बिना मेहनतको साथ आफूलाई मनज्ञ आम्दानी कमाउन सक्नुहुन्छ। बाँकी स्क्रिन सेयरमा सेयर गर्न चाहन्छु। साथीहरू, म यति बेला तपाईहरुलाई युट्युबको स्क्रिन देखाइसकेको छु। म अब यति बेला तपाईहरुलाई चाहिँ युट्युबबाट कुनै पनि भिडियोहरू डाउनलोड गरेर अर्काको भिडियो कपी पेस्ट गरेर हामीले युट्युबमा कसरी कमाइ गर्न सकिन्छ भनेर आज म त्यो विषयमा रहेर तपाईहरुलाई यो भिडियो बनाएको छु। सबैभन्दा पहिला यहाँ युट्युबमा जान्छु। यहाँ यसरी विभिन्न किसिमका यो स्क्रिनहरू यहाँ देखिएको छ। तपाईले यहाँ गएर जस्तै मानौ कुनै एउटा भिडियो चाहिँ तपाईहरुले यो गर्नुपर्ने, जस्तै कार्टुन भनेर यसरी उ गर्नुभयो भने यहाँ विभिन्न किसिमका यो कार्टुनहरू देखिन्छ। तपाईहरुलाई जुनसुकै मनपर्छ एउटा क्लिक गरेर डाउनलोड गर्नुहोला। यसको डाउनलोड गर्ने तरिका भयो भने भन्न मिल्दैन, यहाँ युट्युबले यसलाई फाइन्ड आउट गरिहाल्छ। त्यही भएर मैले चाहिँ यो तपाईहरुलाई भनिनँ। अब यसरी जुनसुकै एउटा डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब म तपाईहरुलाई ब्याक गरेर अब सिधै तपाईहरु यहाँ काइन मास्टरमा जानुपर्ने हुन्छ। यसरी काइन मास्टरमा गइसकेपछि तपाईहरुको यो यस्तो किसिमको इन्टरफेस देखिन्छ। अब यहाँ आइसकेको छ। अब मैले तपाईहरुलाई कसरी देखाउने भनेर मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको छु। यो विशेष गरेर कपी पेस्ट गरेर कसरी हामीले इन्कम गर्न सकिन्छ, च्यानल मोनिटाइज गर्न सकिन्छ भनेर मैले तपाईलाई यो देखाउन गइरहेको छु। यहाँ क्रिएटमा जानुहोला।
You've got the business idea. Now give it the right address. GoDaddy has domain name options to make it happen. You're a search away. It, buy it, and build it.
साथीहरू, अब तपाईहरुले यहाँ भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले अब तपाई मानौ एउटा यो भिडियो लगेर जान्छु, फेरि म ब्याक आउँछु। यति बेला लोडिङ हुन केही टाइम लगेको छ। यहाँ 12 मिनट 17 सेकेन्डको एउटा भिडियो छ यो। अब यसरी आइसकेपछि तपाईहरुले यसमा अननेसेसरी पार्ट्सहरूलाई काट्नुपर्ने हुन्छ। अब त्यसको लागि त्यहाँ देखाएको छ यो ट्रिम एन्ड स्प्लिट भन्ने छ।
त्यसमा क्लिक गरेर तपाईँलाई नचाहिने भागहरू काट्नुहोला। अब यहाँ मैले विशेष किसिमको तपाईँहरूलाई कुरा भन्दैछु। यति बेला यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँले लेयर, मिडिया, अडियो, रेकर्ड यो जम्मै छ। तपाईँहरूले फेरि यहाँ भिडियोमा क्लिक गर्नुहोला। यसरी क्लिक भइसकेपछि तपाईँहरूलाई यो इन्टरफेस आउँछ। सबैभन्दा पहिला तपाईँले गर्नुपर्ने मिक्सर हो। यसमा तपाईँहरूको भोइस चाहिँ तलमाथि गरिदिनु होला। 100 छ भने 185 गर्नु पर्दैन, यसको अलि नजिक गर्नुहोला। अनि यो अटो भोल्युमलाई चाहिँ अन गरिदिनु होला र यसरी तलमाथि घटाउनु होला। पिचलाई चाहिँ अलि 1सम्म राख्नु होला, केही फरक पर्दैन साथीहरू। अब यसरी फेरि ब्याक आउनुपर्ने हुन्छ। यो हाम्रो पहिलाको जुन स्पिड हुन्छ यो स्पिडलाई चाहिँ त्यहाँ तपाईँले बिचमा 1 जस्तो देखाएको छ। यो भागलाई चाहिँ अब हामीले चाहिँ 1 भन्दा कि त बढी कि त कम गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी कम गर्ने, यतातिर चाहिँ बढाउनु होला साथीहरू। यो अब यति गरिसक्यो भने फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि यो रिभर्स नगर्नु होला। रिभर्स भनेको मैले अब ठ्याक्क उल्टोतिर देखाउँछ। यो प्यान एन्ड जुम पनि मैले अघिल्लो भिडियोमा भनेको छु। तपाईँहरूले चाहिँ यदि यसलाई चाहिँ यसरी जुम आउट गर्नुभयो भने कति देखाउने, ल यति देखाउने। त्यो तपाईँले कपी पेस्ट गरेको जुन भिडियो छ त्यो भिडियोको चाहिँ छेउमा वाटर मार्क हुनसक्छ, त्यसलाई हामीले चाहिँ हटाउनको लागि यस्तो जुम आउट गर्नुपर्छ र यहाँ यसरी बिचमा क्लिक गरिसकेपछि ब्याक गर्नुहोला। अब यो जुम आउट भइसकेको छ। अनि तपाईँको अर्को विशेष भूमिका के रहन्छ भने यहाँ फिल्टर पनि गर्नुपर्ने हुन्छ। तपाईँले जुनसुकै एउटा छान्नु होला, अब के फरक पर्दैन यो कुन छान्दा भन्दा। अनि एडजस्टमेन्ट छ। अर्को कुरा तपाईँहरूले मिलाउनै पर्ने कुरा के हो त भने यो एडजस्टमेन्टको कुरा छ। यहाँ यो एडजस्टमेन्टमा तपाईँले यसो मिलाउन सक्नु भएन भने तपाईँको भिडियो चाहिँ युट्युबको मेटाबेटाले चाहिँ मजाले पत्ता लगाइदिन्छ र तपाईँहरूलाई चाहिँ कपिराइट 3 चोटिभन्दा धेरै भइसक्यो भने कपिराइट स्ट्राइक दिन सक्छ, क्लेम गरिदिन सक्छ, तपाईँको भिडियो चाहिँ आउट पनि हुनसक्छ र डिलिट पनि गरिदिन सक्छ च्यानल। त्यही भएर एकदमै होसियार भएर गर्नुहोला साथीहरू। अब यहाँ ब्राइटनेस छ, ब्राइटनेससँग हाम्रो सरोकार भएन, कन्ट्रास्ट अलिक कम गरिदिनु होला, सेचुरेसनलाई बढाउनु होला, तलमाथि एउटै नाचको नबनाउनु होला। फेरि ब्याक गर्नुपर्ने हुन्छ। अब यहाँ केहरू एआई स्टाइलका छन्, यहाँ विभिन्न किसिमका ब्याकग्राउन्डहरू, अब कस्तो किसिमको ब्लर राख्ने, कलरफुल राख्ने, कस्तो किसिमको राख्ने होइन। तपाईँहरूलाई चाहिँ यस्तो राख्ने भने यस्तो किसिमको चाहिँ आउँछ। ब्याक गर्नु होला। यसरी गरिसकेपछि तपाईँको यति गर्दा लगभग लगभग तपाईँ भ्याउँछ अब भिडियो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है त। अब यहाँ स्प्लिट गर्नु छ भने यदि यो भागलाई चाहिँ हटाउन सक्नुहुन्छ तपाईँहरूले मजाले। अब यसलाई चाहिँ स्प्लिट राइट भने राइट काट्न सकिन्छ, अब लेफ्ट भने लेफ्ट काट्न सकिन्छ है त। तपाईँले यसरी चाहिँ यसलाई बनाइसकेपछि अब हामीले यति भए पुग्यो भने पुग्छ। अब तपाईँहरूले यहाँ देख्नुहुन्छ यो साइन, यसलाई चाहिँ तपाईँहरूले के गर्नु होला भने अब त्यहाँ क्लिक गरिसकेपछि हाम्रो भिडियो बनिसकेको छ र अपलोड गर्न योग्य छ। साथीहरू यति मात्रै भएर पुग्दैन, अब हामीहरूले गर्नुपर्ने यस्ता कामहरू थुप्रै छन्। अब लेयरमा जानुहोला। लेयरमा गइसकेपछि त्यहाँ चाहिँ मिडिया देख्नुहुन्छ, इफेक्ट देख्नुहुन्छ, स्ट्राइक देख्नुहुन्छ, सरी स्टिकर देख्नुहुन्छ, टेक्स्ट देख्नुहुन्छ, ह्यान्डराइटिङ देख्नुहुन्छ। यो पनि एकदमै तपाईँहरूले बनाउनु भएको जुन कपी पेस्टको भिडियो हो त्यसलाई अट्र्याक्टिभ पार्न एकदमै अहम भूमिका खेलेको हुन्छ साथीहरू। त्यसको लागि मिडियामा चाहिँ अर्को भिडियो ल्याएर तपाईँहरूले एड गर्ने हो, त्यसो गर्न सक्नुहुन्छ। होइन म त्यसो गर्दिनँ, त्यही साउन्ड ठिक छ, म भोइस ओभर गर्दिनँ भने पनि ठिक छ। अब कुरो रह्यो इफेक्टको। साथीहरू यहाँ तपाईँहरूले चाहिँ कस्तो किसिमको इफेक्ट पार्ने, अब भिडियोमा यो सेक टाइपको पार्ने कि फ्ल्यास टाइपको पार्ने कि अलि उज्यालो बेसिक टाइपको पार्ने कि होइन, यो तपाईँहरूको हातमा कुरा हुन्छ। अब चाहिँ बेसिक टाइपमा अब यहाँ के छ, अब कुन चाहिँ भिडियो बनाउनु तपाईँहरूले यसरी इफेक्ट चाहिँ यस्तो किसिमको पार्न सक्नुहुन्छ साथीहरू।
त्यही भएर चाहिँ त्यसमा पनि एकदमै इम्पोर्टेन्ट छ। र अब यहाँ हामीले जुन बनाएको, अब यसलाई मैले डिलिट गरिदिन्छु साथीहरू, काम छैन। अब लेयरको कुरा गर्न गएको छु म। अब यहाँ टेक्स्ट छ, यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। तपाईँहरूले यहाँ जहिले पनि "Please subscribe my YouTube channel" लेख्नु होला है त। यसरी लेखिसक्यो भने तपाईँको यहाँ चाहिँ यसलाई चाहिँ जहिले पनि हामीले अन्डरमा राख्नुपर्ने हुन्छ र यसलाई चाहिँ कलर दिनु होला। अब रेड कलर कस्तो कलर दिनुहुन्छ, फन्ट साइजमा चाहिँ एन्ड्रोइडमा जाने अनि यो जुन चाहिँ रोबोट बोल्डमा जानु होला। गइसक्यो भने माथि राइट कर्नरको टपमा चाहिँ टिक छ, टिक लगाइदिनु होला। अब चाहिँ यो बोल्ड भइसकेको छ साथीहरू। अब यो बोल्डलाई तपाईँहरू चाहिँ यसरी यसलाई चाहिँ यहाँबाट तन्काएर यसरी भिडियो कतिसम्म छ त्यहाँसम्म पुगाउन सक्नुहुन्छ। अब यो फेरि यहाँ फेरि अझ इम्पोर्टेन्ट कुराहरू छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। In animation, overlap animation, out animation, यस्तो किसिमको थुप्रै छन् यिनीहरू ट्रिम। ल अब तपाईँहरूले यहाँ गर्नुपर्ने के छ भने एनिमेसनको कुरा एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले लेख्नुभएको यो स्टाइलिस्ट पनि हो एउटा, तपाईँहरू चाहिँ भिडियोलाई चाहिँ अट्र्याक्टिभ पार्नेले एकदम अहम भूमिका खेल्छ। जस्तै हामीले लेखेको "Please subscribe my YouTube channel" छ, त्यसलाई तपाईँहरूले चाहिँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ माथितिर। त्यसलाई अब हेर्नुहोस् है, फेडेड फेड भयो। अब पपमा यस्तो देखाउँछ, स्लाइड राइटमा राइटतिरबाट जान्छ, स्लाइड लेफ्टमा लेफ्टतिर जान्छ, स्लाइड अपमा माथितिर जान्छ। अनि यो अब काउन्टर उमा चाहिँ यसरी ड्रपमा चाहिँ यदि तपाईँको भिडियो कसैले हेर्छ, हेर्ने बित्तिकै यो किसिमको स्क्रिन आउँछ साथीहरू। यो अट्र्याक्टिभ लुक्स अट्र्याक्टिभ गर्ने हो, यसले अरू काम गर्दैन। ओभरअल एनिमेसनमा चाहिँ यसले के गर्छ, यसको पनि त्यही हो। अब यसले ओभरअलमा चाहिँ ओभरअल एनिमेसन गर्ने भनेको त्यहाँ कस्तो किसिमको हामीले दिने हो, हो यो किसिमको यस्तो किसिमको हेर्छ बन्छ हेर्नुहोस्। त्यही भएर यहाँ हामीले एकदमै इम्पोर्टेन्ट कुराहरू सिक्नुपर्ने हुन्छ। यसको पुरै म अर्को भिडियो बनाएर ल्याउने छु साथीहरू। ब्याकग्राउन्ड कलर छ, यहाँ इन्फर्मेसनहरू के के छन्, यो एकदमै इम्पोर्टेन्ट छ। यति गरिसक्यो भने अब हाम्रो चाहिँ भिडियो कम्प्लिट भइसकेको छ र अब हामीले डाउनलोडमा गएर डाउनलोड सेभ गर्ने अनि त्यो भिडियोलाई चाहिँ युट्युबमा मजाले अपलोड गर्न सकिन्छ। साथीहरू, अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक एन्ड कमेन्ट गर्नुहोला। Thank you so much for the watching this my video.